महाराज परीक्षित एकादश स्कन्धको पहिलो अध्याय राजा परीक्षितलाई शुकदेव बताउनुहुन्छ। श्री बादरायण रुवाच। अब दुई आँखाको बीचमा एकादश स्कन्ध कृत्यम दैत्यवदम कृष्ण सराम यदुवृत भुवोपतारदम भारम जविष्टम जनयन कलिम। अब राजा परीक्षितलाई शुकदेव भन्नुहुन्छ, एक दिन के भएछ भनेदेखि महाराज भगवान कृष्णका 10 भाइ छोरा शिकार खेल्दै पिण्डारक तीर्थ गएको, तर त्यतिखेर एउटा 10वटा ऋषि बसिरहनु भएको रहेछ पिण्डारक तीर्थमा। कुन कुन भनेदेखि पहिला जब विश्वामित्र, असित, कण्ड, दुर्वासा, भृगु, अङ्गिरा, कश्यप, वामदेव, अत्रि, वशिष्ठ र नारद सारा बसिरहेको बेलामा पाल्नुभयो। अनि परमात्मा जगतका मालिकको त्यहाँ सम्मान भो, तुतिबिन्ती भो, ध्यान भो, मनन भो, कीर्तन भो, सारा सम्मान गारदले प्रार्थना गरे। अनि त्यसदेखि पछाडि राजा परीक्षित त्यसै समयको बिचमा अब 10 भाइले गएर हेराएछन् के भनेदेखि यिनले के पाउँछन् भनेर। छोरा मान्छेलाई छोरी मान्छे बनाएर हेराउन गएको, यिनले के पाउँछन्, यी हाम्री बहिनी हुन्, यिनले के पाउँछन्, सबभन्दा पल्लो छेउमा बसेछन्, लाजले उता बसेछन्, यता हेरेर पछ्यौरा ओढेर, ल यिनले के पाउँछन्, छोरो पाउँछन् कि छोरी पाउँछन्, एउटा पाउँछन् कि दुईटा, सजिलो सा पाउने हो कि असजिलो सा पाउने हो, लौ न यसपालि पाउने छन्, के पाउँछन् लौ न भनिदिनुहोस्, के पाउँछन् यिनले भन्दाखेरिमा मेरो महाराज खै के भन्ने, बडा समस्या पर्यो। ऋषिहरूले यसो विचार गरे, छोरा मान्छेलाई छोरी मान्छे बनाएर त्यस्तो बनाएर पो ल्याएर चाहिँ बजीहरूले त ऐना बट्टा सिन्दुर धाओ काइयो चुरा पोते सब टन्नै, मुखा के के रातो नि लगाएको लाउँछन् नि त नि, अहिले हाल त जस्ता पनि देउवाड जाने जस्ता बुढी पनि दलेर बसिरहेछन्। कपालमा कालोसम्म दल्दै थिए, या त रातो पनि दल्न थालेका छन्। राम्रै भयो, ठिक छ। र यदि भइसकेपछि आखिरमा अब गएर सारा सम्पूर्ण गर्न हेर्दाखेरिमा त छोरा मान्छेलाई छोरी मान्छे बनाएर पो ल्याएको रहेछ। धिक्कार जन्म, अब के गर्ने होला हे ईश्वर, म दङ्ग परे। ल ठिक छ, तपाईँको छोरो पनि हुँदैन, छोरी पनि हुँदैन, एउटा पनि पाउन्न बहिनीले, दुईटा नि पाउन्न, के पाउँछ त हाम्रो बहिनीले भन्दाखेरिमा 56 कोटी यदुवंशीको संहार गर्ने एक हातको फलामको मुसल पैदा हुन्छ भन्ने श्राप दिए। नभन्दै गएर साडी खोल्दा एक हातको फलामको मुसल गन्द्रङ्गै लड्यो। अब बुबाले गाली गर्नुहुन्छ भनेर घोटे पिण्डारक तीर्थमा गएर याराका भन्ने दुईपट्टि धार भएको झार बन्यो। सानो सियो जत्रो बाँकुरो फुत्त फाले, त्यसलाई कन माछाले निल्यो। त्यही टोक्रो जब भोलि माझीले पाएर जरा बेलालाई दियो, त्यही टोक्रोले भगवान कृष्णलाई बाण हानेर मार्नेछ। अनि भगवानले यही किसिमले ठिकै छ भनेर चित्त बुझाउनु भयो। महाराज गङ्गाजीको किनारमा आज उल्का भएको, गङ्गाजीको किनारमा आज उल्का भएको, यदु कुलको संहार गर्न मुसल पैदा भएको गङ्गाजीको किनारमा,
हे गङ्गाजीको किनारा आज उल्का भएको, यदु कुलको संहार गर्ने मुसल पैदा भएको।
गङ्गाजीको किनारमा आज उल्का भएको, यदु कुलको संहार गर्न मुसल पैदा भएको।
गङ्गाजीको किनारा आज उल्का भएको, यदु कुलको संहार गर्न मुसल पैदा भएको।
हे गङ्गाजीको किनारमा आज उल्का भएको, यदु कुलको संहार गर्न मुसल पैदा भएको।
गङ्गाजीको गङ्गाजीको किनारामा आज उल्का भएको, यदु कुलको संहार गर्ने मुसल पैदा भएको।
अरे गङ्गाजीको किनारमा आज उल्का भएको, यदु कुलको संहार गर्ने मुसल पैदा भएको।
गङ्गाजीको किनारा आज उल्का भएको, यदु कुलको संहार गर्ने मुसल पैदा भएको। आए गङ्गाजीको किनारामा आज उल्का भएको, यदु कुलको संहार गर्ने मुसल पैदा भएको।
यदु कुलको संहार गर्न मुसल पैदा भएको।
गङ्गाजीको किनारा आज उल्का भएको, यदु कुलको संहार गर्ने मुसल पैदा भएको।
र गङ्गाजीको किनारमा आज उल्का भएको, यदु कुलको संहार गर्ने मुसल पैदा, यदु कुलको संहार गर्ने मुसल पैदा भएको।
यदु कुलको संहार गर्ने मुसल पैदा भएको। अरे यदु कुलको संहार गर्ने मुसल पैदा, अरे यदु कुलको संहार गर्न मुसल पैदा।
महाराज परीक्षित भनेर राजा परीक्षितलाई शुकदेवले बताउनुभयो, गङ्गाजीको किनारमा यस किसिमबाट यो प्रकरण हजुरलाई मैले बताएँ। अब बाँकी अंश के सुन्न चाहनुहुन्छ भनेर शौनकादिका उपरमा पौराणिक सूत नैमिषारण्य क्षेत्रमा श्रीमद् भागवतको महिमाको वर्णन बताउनुभयो। अब निमि नाम गरिएको राजा र जनक राजाको पिताजी निमि राजाको र ऋषभदेव प्रभुका नौ भाइ छोरा भागवत धर्म जान्नेको वर्णनलाई वसुदेवले नारद ऋषिसँग मेरो छोरो को हो भनेर सोधिएका प्रश्नका उत्तर यिनै प्रकरणले प्रमाण गराउँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट।
जय बोलो श्रीमद् भागवत महापुराणको।